यो बहिनीलाई त सबैले चिन्नुहुन्छ होला, कुन तरिकाले चिन्नुहुन्छ त्यो कुरा त मलाई थाहा भएन। म चाहिँ उहाँलाई कसरी चिन्छु भने नेपालकै सबैभन्दा धनी महिला को हो भनेर कसैले सोध्यो भने गिभिना भन्न सक्छु, यति चाहिँ म भन्न सक्छु। उहाँलाई पनि एउटा केस लागेको रहेछ अहिले, त्यो एउटा सानो बच्ची चाहिँ उहाँको साथमा राख्नु भएको छ नि, त्यो बच्चाको विषयलाई लिएर हिजो मैले टेलिफोन संवाद सुने, अति रिस उठेर आयो। एउटा आइमाईले फोन गरेको रहेछ, फोन गरेर गिभिनालाई धम्क्याउँदै रहेछ। के भन्दै थियो भने त्यो बच्चीलाई कहाँबाट ल्याएर राखेको त्यहीँ लगेर राख, नत्र तिमीलाई कारबाही हुन्छ, कारबाही त तिमीलाई जसरी पनि हुन्छ, गल्ती गरिसकिस् भनेर भन्दै थियो। यो बच्ची भनेको गिभिनाले त्यो घरबाट गएर उठाएर ल्याएको होइन, भारतमा बेचिएको बच्चीलाई चाहिँ गिभिनाले उद्धार गरेर ल्याएर आफ्नो घर पुर्याउँदा पनि, आफ्नो घर पठाउँदा पनि बस्न नमानेर आफ्नो घरमा आफैसँग राखेको। अनि त्यो आइमाईले के भन्दै थियो भने यो बच्चा जहाँबाट ल्याएको त्यहीँ लगेर राखिनस् भने तिमीलाई कडाभन्दा कडा कारबाही हुन्छ, अझै तिमीले गल्ती त गरिसकिस्, सानोतिनो कारबाही हुन्छ, यो बच्चा जहाँबाट ल्याएको त्यहीँ लगेर राखिनस् भने अझ ठुलो कारबाही हुन्छ भनेर भनिराखेको थियो। यो गिभिनाले यो सानो नानीलाई भारतबाट लिएर आएको, तिमीहरू जस्तै बिचौलियाहरूले, तिमीहरू जस्तै समान्तीहरूले बेचेको यो नानीलाई गिभिनाले उद्धार गरेर ल्याएको। अझै पनि गिभिनाले भारतमै लगेर छोडिदिनु पर्यो। ल हेरौँ त, गिभिनालाई कारबाही मात्रै गरेर देखाउँ त। आजसम्म तिमीहरू जस्तो नागा नालायकहरूले गरेको भ्रष्टाचार, गरेको तिमीहरूको करतुत, कतिजना बालबालिकालाई देशविघन गरेको तिमीहरूको कालो करतुत जनताले भैँसीको गोबर जुन मलद्वारबाट निस्किन्छ नि त्योभन्दा खतरा तरिकाले तिमीहरूको करतुत निकालिदिन्छ। ल गिभिनालाई कारबाही गरेर देखाउँ त, कुन चाहिँ रहेछ त महारानी त्यो गिभिनालाई फोन गरेर थर्काउने।